यता चाहिँ आएको छैन, पानी ठुलो आएको छैन। पानी आएपछि यता आउँछ कि अब अहिले चाहिँ बिचबाट बगिरहेको छ।
यो हैन, यो के राख्ने मोबाइल हो,
हजुर, यो टोकी हो। म कुनै बेला तपाईँको यो बत्ती झ्याप्पै गयो भने यो मोबाइल ट्याक्क राखेर बत्ती बाल्ने अगाडि।
बत्ती बाल्ने हैन। त्यसै गरिकन यो चाहिँ के राख्ने भन्नुभयो,
यो त तपाईँको पिलासहरू, पेचकसहरू।
पेचकसहरू राख्ने रहेछ हैन।
हजुर, यो चाहिँ
अनि त्यसै गरिकन यो अर्को सानो बोतल चाहिँ
यो सानो तपाईँको अब यसो ढुङ्गासँग फोर्ने आँखामा लाग्ने चस्माहरू, हजुर, यसो सलाइहरू बोकेर त्यसो तपाईँको कहिले कहिले खानाहरू बोक्नु यताउता तपाईँको होइन, खानाहरू अब कहिले कहिले अब यसमा पनि यसो मिस्त्रीहरू सिकिहाल्यो भने नि यसो कर्नी सर्नी बोक्नुहुन्छ।
चस्मा राख्ने। अनि यो ठुलो चाहिँ त्यतिकै 20,000 पाउनुहुन्छ हैन। त्यसै गरिकन आदन 10 मिनट यतिखेर हामीसँग हुनुहुन्छ टिएल अध्यक्ष रत्न कुमार नेम्बाङज्यू। र त्यसै गरी शिवगङ्गा बस्तीको जुन बाटो छ कालो पत्रे अथवा टाइल, यो चाहिँ कहिलेसम्म समापन हुन्छ होला अध्यक्षज्यू? र संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरू तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टोकाउन चाहन्छु। र आदन 10 मिनट यतिखेर हामी धरान 15-5 जोडिने जुन यो खोला छ यो खोलामा आइसकेको छौँ। र त्यसै गरिकन यहाँ खोलाका छेउमा रहेका सुन्दर बस्ती शिवगङ्गा बस्तीका स्थानीयवासीहरूलाई के भन्नुहुन्छ र त्यसै गरी 2-2 हजार उठाइकन उहाँले चाहिँ स्काभेटर लाउनु भयो। त्यसै गरिकन धरान 15 का वडाध्यक्षज्यूले सिफारिस गरिकन धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूले स्वीकृत गरेपछि 20वटा जाली प्राप्त भएर यसरी स्थानीयवासीहरूले जालीहरू पनि लाउनु भएको छ। र स्थानीयवासीहरू पहिलाको भन्दा अहिले डर त्रासमा छ कि छैन खोला आउँदा बाढी आउँदाखेरि भन्ने विषयमा तपाईँलाई म पूर्ण उहाँसँग सोधेर उहाँसँग कुराकानी गरेर जानकारी दिन्छु। आदन दर्शकवृन्द, यहाँ धरान 15 बगरको छेउमा बस्ने स्थानीयवासी हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार टेलिभिजन। सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै छु।
अस्ति यहाँ छेउमा होइन निकै खोला बाढी आयो होइन, अनि त्यसै गरी यहाँ सबै 2-2 हजार उठाएर बाँध पनि बाँध्यो। कतिको राम्रो भएको छ बाँध बाँधेपछि
अहिले बात मार्दा त राम्रै भएको छ।
है? हजुरको शुभ नाम चाहिँ?
मेरो सुनिल परियार।
त्यसै गरिकन 2-2 हजार उठाएर चाहिँ यो जाली लगायो होइन,
जाली त अब नगरपालिकाले दिएको, स्कुल लगायो।
अनि स्काभेटर पनि लगायो। स्काभेटर चाहिँ किन लगाएको रहेछ खास गरी?
त्यो खोला एकपट्टि मात्रै आएर अनि बिचमा पहिला खोला बिचमा जान्थ्यो, अनि त्यो भएर अलि मिलाएर बिचमा पारिरहेछ खोला।
मेयर हर्क साम्पाङज्यू पनि आउनुभयो नि यो बगरकोट खोलामा।
अब त्यो पुलको लागि आउनुभएको अनि खोला पनि हेर्नुभयो,
जस मेयर हर्क साम्पाङज्यू, वडाध्यक्षज्यू होइन, यहाँ स्थानीयवासी सबैले सपोर्ट गरेर अहिले राम्रो भएको छ।
राम्रो भएको छ।
अब ठुलो खोला आयो भने नि त्यस्तो खतरा त छैन होला,
खतरा चाहिँ अब भवितव्य भन्न सकिँदैन, खोला भनेको अब खोलै हो।
तर अलिक अहिले सुरक्षित छ।
अलि सुरक्षित छ, राम्रै छ।
यो सफारी चाहिँ तपाईँको आफ्नै
यो सफारी बहिनीको,
यो सफारी है बहिनीको?
यो म भाँडामा कुदाउने बहिनीको, आफ्नै बहिनीको भाँडा।
दिनको कति तिर्नुहुन्छ?
म बहिनीलाई 500 रुपियाँ,
500 रुपियाँ तिरेर दिनमा कति बच्छ तपाईँको
अब बच्छ नि 500, 1000 रुपियाँ कमाइन्छ जम्मा।
जम्मा भने 500 बच्छ तपाईँलाई, महिनाको 15,000 कहीँ जाँदैन। ल हस् त, धन्यवाद। ल दर्शकवृन्द, यतिखेर हामी धरान 15 को बगरकोटको छेउमा रहेको शिवगङ्गा बस्तीमा रहेको छौँ आदरण दर्शकवृन्द। र यहीँ छेउमा निकै ठुलो खोला आएको थियो भने धरान 15 र 5 जोड्ने पुलमा निकै पुल कमजोर भएको कारणले मेयर हर्क साम्पाङज्यू लगायत स्थानीयवासीहरूको चाहिँ सबैजना मिलिकन जाली लगाएको थियो। र त्यसै स्थानीयवासीहरू सबैजना 2-2 हजार निकालिकन यस ठाउँमा उयो पनि गरेको थियो, यो जाली लगाएको थियो आदरण दर्शकवृन्दहरू। र अस्ति हामी तपाईँलाई देखाएको थियौँ भिडियो, अब कस्तो भएको होला त्यो जाली लगाएको ठाउँ होइन, स्काभेटर लगाएर खोला छेउपट्टि अब त्यो बिचमा पारेको कस्तो भयो होला भन्ने धेरैको चासो रहेकोले आज तपाईँहरू समक्ष चाहिँ खोलामै गएर म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आदरण दर्शकवृन्द, यतिखेर तपाईँले देखिरहनु भएको छ, यतिखेर हामी धरान 15 को बगर शिवगङ्गा बस्ती तिर छौँ यहाँ। हो नमस्कार हजुर, नमस्कार। सुन्नु नि, त्यसै गरिकन हजुरको शुभ नाम भनिदिनुहोस् त हजुर।
नमस्कार, मेरो गङ्गा बराइली हो।
हजुरको शुभ नाम? त्यसै गरिकन अस्ति बगरको खोला, यो खोला चाहिँ निकै ठुलो आयो नि, कस्तो लाग्यो खोला आउँदाखेरि?
ठुलो आयो नि टेन्सन भयो नि, अब घरै बगाउने रहेछ भनेर टेन्सन, हामी त कहाँ जानु भनेर टेन्सन भएर बसिरहेको छु म चाहिँ पनि। अब जाली त अलिअलि त लागेको छ, फेरि पनि अब लाउने भन्दै हुनुहुन्छ।
पैसा यहाँ बगरकोट शिवगङ्गा बस्तीबाट 2-2 हजार उठायो भन्छ नि, दिनुभयो तपाईँले पनि?
2-2 हजार पनि उठाएको, अगाडि पनि 1000 रुपियाँ दिएको, 3000 जति पैसा दिइसकेको। अब जाली अलिक सेफ्टी चाहिँ भएको छ।
जस जाली लगाएर अलिक सेफ्टी चाहिँ भएको छ। अनि यो स्क्याभेटर लगाएपछि खोला यतापट्टि आउनुपर्ने बिचमा पारेको छ भन्छन्, के रहेछ यो भनिदिनुहोस् न बारे।
अहिले बिचमा पारेको छ, अहिले यता चाहिँ आएको छैन, पानी ठुलो आएको छैन। पानी आएपछि यता आउँछ कि, अब अहिले चाहिँ बिचबाट बगिरहेको छ।
अघि नै पानी त पर्यो, मान्छे पहिला जस्तो डर चाहिँ लागेको छैन।
पानी चाहिँ पहिला छैन, अहिले चाहिँ अलिक
अस्ति मेरो हर्का सम्बन्धज्यू पनि आउनुभयो नि तपाईँहरूको ठाउँमा,
आउनु भएको थियो श्रमदान गरेर सबैतिर।
विशेष के को लागि आउनु भएको थियो?
त्यही अब खोलाकै लागि जाली बनाउन पुलमा, अब पुलको लागि पुल अलिक अब हजुर
पुल अलिक धराप भएर हो श्रमदानमा जानुभयो। मेरो हर्का सम्बन्धज्यू काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ, सबैजना गयौँ अस्ति।
यहाँ धरान 15 वडा अध्यक्षज्यू काम
राम्रो लाग्छ, राम्रो हर्क साम्पाङ त अब राम्रो हुनुहुन्छ नि।
अध्यक्षले पनि गरिराख्नु भएको छ होइन, धरान 15 नरेश युवारामज्यूले पनि।
हजुर सबैले गरिरहनु भएको छ। हजुर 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 सबै।
अनि यो जस्तै यहाँ तपाईँहरूको ड्रेन छ होइन, नाला बनेको छ, ग्याब्रेल छ, बत्तीहरू छ, अनि यो कालो पत्रे यो टाइल लाउने कुरा चाहिँ के हुँदैछ?
टाइल लाउने कुरो त खोइ अब त्यस्तो अब छैन अहिले, अब केही पनि अब हुन्छ होला बिस्तारै
मान्छे अब यो के अरे अब टाइल अथवा कालो पत्रे वडाबाट बनाइदियोस् भन्ने चाहनुहुन्छ स्थानीय सरकारबाट, तपाईँहरूको चाहना?
बनाइदिनु भए त राम्रो हुन्थ्यो। हाम्रो चाहना त्यही नै हो अब।
मान्छे बत्तीको पोल पनि छ होइन, यो ट्रेनहरू पनि छ, अब यो बाटोमा कालो पत्रे र टाइल मात्र पुगेको छैन।
हजुर त्यतिकै मात्रै कमी छ, त्यति भएपछि चाहिँ अब राम्रो हुन्थ्यो, अब गर्नुहुन्छ होला।
ए हस् है, धन्यवाद।
भन्नु।
ओहो नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै मेरो वीरबहादुर ढिकाल।
हजुरको शुभ नाम चाहिँ? हजुर चाहिँ यहाँ स्थानीयवासी, यो बगरको शिवगङ्गा बस्ती, हजुर घर चाहिँ होइन?
हजुर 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 हजुर। मेरो घर यहाँ।
ओके। अनि खोला आउँदा कतिको डर लाग्छ?
डर लाग्छ नि,
कतिको डर लाग्छ?
डर लाग्छ, निकै डर लाग्छ।
निकै डर लाग्छ। अस्ति यहाँ स्थानीयवासी सबैजना मिलिकन खोला छेक्ने काम पनि भयो होइन, जानुभयो तपाईँ?
भयो। हजुर हजुर गइयो।
अहिले कस्तो स्थिति छ?
अहिले अब ठिक ठिकै त्यत्रो पानी आएको छैन, अब आज अलिकति आयो।
जालीहरू लाउनु भएको छ?
जालीहरू हजुर लगाएको छ, रोकथाम, हजुर रोकथाम गरिराखेको छ।
मान्छे जालीहरू लगाएपछि अलिक पहिला जस्तो डर लागेको छैन। यो लाइनलाई चाहिँ के भन्छ यो ठाउँको नाम?
अझै यो शिवमार्ग चोक, शिवगङ्गा चोक।
शिवगङ्गा, शिवगङ्गा मार्ग भनेपछि।
हजुर
अनि यो बाटो त बनेको छैन त, के भन्न चाहनुहुन्छ?
हजुर। बाटो बनेको छैन, यसलाई चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ यो बाटोलाई चाहिँ कसरी हुन्छ सफल गराउने, यो बनोस् भन्ने हाम्रो चाहना माग भनाइ छ।
ओके, मेरो हर्कासम्म चाहिँ काम चाहिँ कस्तो लागेको छ हजुरले?
हजुर एकदम गुट लागेको छ, गरिराख्नु भएको छ, गुट लागेको छ।
धरान 15 वडा अध्यक्षज्यूको काम चाहिँ
दिनुपर्छ सर, दिनुपर्छ। जसले प्रगति उन्नति अब विकास गर्नुहुन्छ उसैलाई दिने हो। उहाँलाई नै गरिराख्नु भएको छ अहिलेसम्म, गर्नुभएको छ अहिलेसम्म। अब हजुर राम्रो, हजुर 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 राम्रो र राम्रै गर्नु।
अनि चाहिँ मेयर साहबले पनि राम्रो गर्नुपर्छ, 15को अध्यक्षले पनि राम्रो काम गरिराख्नु भएको छ। बोल्न त आउनुहुन्छ वडा अध्यक्ष, खुसी लाग्छ।
हजुर आउनुहुन्छ, खुसी लाग्छ, उहाँ आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, हामीलाई गर्व खुसी लाग्छ। त्यसले गर्दाखेरि अझै यो बाटो बनिदिइहाले, तत्कालीन बनिदिए हामीलाई धेरै खुसी इच्छा छ। धुलो मैलोबाट अलिक बच्न सकिन्छ।
घर छिर्तिर भत्काउँदै भत्काउँदै ल्याएर झन् यता छिर्यो होइन। अब तपाईँको यो एउटा जाली आज त्यहाँनिर लाएन भने चाहिँ खतरै हुन्छ। जति जे गरे पनि तपाईँको त्यो जेसिबीले त थुपारेको छ नि त यतापट्टि। आउनुहोस् न भित्रै।
होइन ठिक छ ठिक छ। भनेपछि यो जुन खोला आउँदा पहिला पहिला निकै डर लाग्थ्यो होइन, बरगोडको खोला आउँदाखेरि।
हजुर
अहिले 2-2 हजार रुपियाँ सबैले, तपाईँले पनि दिनुभयो होइन, 2000 सबैले दिएपछि चाहिँ यो तपाईँले जाली पनि लाउनु भयो।
हजुर दिएँ हामीले पनि। हजुर
अनि यो खोला एकतिर होइन, त्यसलाई बिचमा स्काभेटर लगाएर बिचमा पार्नुभयो। भनेपछि त्यति गरेपछि अलिक पहिलाको जति डर लाग्दैन।
हजुर पारेको छ। डर अहिले त्यति डर छैन। अब तपाईँको एक दुईचोटि पानी आउँदा डर हुँदैन। अब 5-6 चोटि पानी त्यसरी नै ठुल्ठुलो अस्ति जस्तो आयो भने त्यो त खोलि त हाल्छ त्यो। त्यसलाई यता ठोकेपछि त तपाईँको बिलसिल भत्काइहाल्छ नि।
त्यसै गरिकन हजुर अस्ति मेयर हर्क साम्पाङज्यूको अभियानमा पनि निकै तपाईँ श्रमदान गरिराख्नु भएको थियो होइन, यो विषय पनि भनिदिनुहोस् न।
हजुर हजुर
खास गरी मेयर साहब किन आउनुभएको रहेछ थाहा छ तपाईँलाई?
हजुर मलाई त त्यति थाहा। ए यहाँ हाम्रो उसको बरगोडको बारेमा हजुर पुलको लागि।
हजुर हजुर हजुर, त्यो पुल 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 बचाउनुको लागि है श्रमदान निकै गरिराख्नु भएको थियो।
हजुर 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 निकै गऱ्यो हामी सबैजना गएर घरकै अब 3-4 जना गएर गरियो। हजुर
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर म अहिले तपाईँको 51 वर्ष पुगेँ।
हजुरको शुभ नाम चाहिँ?
मेरो कामसिंह तामाङ हो।
तामसिङ, तामसिङ तामाङ।
कामसिंह तामाङ।
त्यो के काम गर्नुहुन्छ?
अहिले तपाईँको हेर्नु नि यस्तै अब लेबर कामहरू गरिरहेको छौँ।
मार्नुभयो
त्यति बेला त अब त्यो 3-4 वटामै मारेर मार्नु छैन, त्यो काम अब छोडिहाल्यो अहिले।
3-4 ट्रक के मार्नुभयो? कुखुरा।
कुखुराहरू कुखुरा हाँस कुखुरा परेवा त्यही त हो, त्यहीमा काम गर्नु बसेको होइन। त्यति गरेर अब अहिले चाहिँ तपाईँ किनभने प्राणी चिजले किन मार्नु भनेर आफूले अब अलिअलि उयो लाग्यो नि त।
भन्छ 3-4 ट्रक कुखुरा मार्नुभयो।
हजुर मऱ्यो होला त्यो बेला त।
कुखुरा हाँस।
हजुर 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 छोडिदिएको मैले।
अनि अहिले चाहिँ मार्नु भएको छैन, अहिले त्यो पैसा छोड्नुभयो। अब त दुःख लाग्छ त्यो, अब त मार्नु न कुखुरा हाँस।
हजुर अब तपाईँको किनभने कुखुराले अब अर्काले किनेको कुखुरा हुन्छ नि, अब छोडिदिउँ भने कहाँ छोड्नु, अब आयो भने कोही त नि तपाईँको यत्तिकै गर्छ अब के गर्नु त्यो? उयो प्राणी चिज हो नि त नि, प्राणी चिज हो। आफूलाई पनि डर हुन्छ बिचरा होइन। अब आफूले अर्काको ज्यान
भनेपछि अबदेखि 3-4 ट्रक कुखुरा हाँस मार्नुभयो, अब चाहिँ कहिले मार्नुहुन्न तपाईँ? त्यो
अब मार्दिनँ भने नि तपाईँको अब यहाँ छिमेकमा अब घरमा उ गर्दाखेरि कोही अब ज्वाइँले काट्छ भन्छ, एक दुईवटा त अब गरिदिनु पऱ्यो होइन।
अहिले पेसा चाहिँ अर्कै छ तपाईँको।
हजुर पेसा अर्कै छ त्यहाँ।
यो अलिकति साइकलमा हेरौँ न, हजुरको साइकल हो?
ए हुन्छ हजुर,
आदरणीय दर्शकवृन्द, यहाँ हुनुहुन्छ कामी तामाङज्यू, तर उहाँको अचम्मको साइकल तपाईँलाई देखाउन लागेको छु। आदरणीय दर्शकवृन्द, यो साइकलमा हेर्नुहोस् त विभिन्न किसिमको रहेछ। हेर्नुहोस् त, यो ऐना पनि रहेछ होइन हजुर?
हजुर ऐना पनि छ।
ऐना रहेछ। अनि त्यसपछि यो घन्टी, ल तपाईँले देखाइदिनुहोस् त के के छ घन्टी।
हजुर हजुर घन्टी, यो ऐना, यो घन्टी होइन।
अनि
यो तपाईँको सानो बास्केट छ यहाँ अगाडिपट्टि, अनि सामान राख्ने यताउता पेचकस यसो राख्ने भाँडा उसको बोतलको होइन।
हजुर हजुर,
अनि तपाईँको यो टोक्रीहरू अब कहिले कहिले सलाई सलाईहरू बोक्नुपर्छ। तपाईँको डिगीहरू छ, यी डिगी अब कहिले कहिले अब यसो खानासाना बोक्नु के के बोक्नुहुन्छ तपाईँको सामानहरू होइन, सरसामान यताउता। अनि यो तपाईँको अब रेनकोटहरू बोकिराख्नुपर्छ, पानी सानी पऱ्यो भने भरे घाँडो हुन्छ फेरि। अनि अब त्यो
अरू चाहिँ के के छन् यो साइकलमा?
अरू तपाईँ केही छैन। अब मोटर हाल्नु भनेको मोटर हाल्नु पनि सकेन पनि होइन, मोटर महँगो पर्छ तपाईँको। अब त्यो चार्जवालाको अब बनाऊ भने नि यो हुँदैन, यो सानो सानो झिन्दा र यताउता अब के भन्नु।
यो अचम्मको चाहिँ साइकल किन बनाउनु भयो त यस्तो चाहिँ साइकललाई?
अब तपाईँको यस्तो भयो कि अब आफूले यस्तो सोको लागि रहर पनि त हुन्छ नि एउटा। अब स्कुटी बाइकको त किन्न सकिँदैन, अब यही साइकलले नै स्कुटी बाइक जस्तो बनाएर हिँड्यो।
त्यो साइकलमा बाइकको हेलमेट पनि लाउनुहुन्छ भन्ने सुनेको थिएँ हो।
हजुर त्यो एउटा माउन्टेन, यो माउन्टेन साइकलमा लाउँथेँ, त्यो चाहिँ छ।
अब यो तपाईँको साइकलमा होइन आदरणीय दर्शकवृन्द हेर्नु अचम्मको साइकल छ, ऐना छ होइन।
हजुर
त्यसै गरिकन यो होइन, यो के राख्ने मोबाइल हो,
हजुर यो टोक्री हो। म कुनै बेला अब तपाईँको यो बत्ती झ्याप्पै गयो भने यहाँ मोबाइल ट्याक्क राखेर बत्ती बाल्ने अगाडि।
बत्ती बाल्ने होइन।
हजुर
त्यसै गरिकन यो चाहिँ के राख्ने भन्नुभयो?
यो चाहिँ तपाईँको पिलासहरू पेचकसहरू।
पेचकसहरू राख्ने रहेछ होइन।
हजुर यो चाहिँ
अनि त्यसै गरिकन यो अर्को सानो बोतल चाहिँ
यो सानो तपाईँको अब यसो ढुङ्गासँग फोर्दैन आँखामा लाग्छ चस्माहरू।
चस्मा राख्ने।
हजुर यसो सलाइहरू बोकेर त्यसमा तपाईँको कहिले कहिले खानाहरू बोक्नु यताउता तपाईँको होइन, खानाहरू अब कहिले कहिले अब यसमा पनि यसो मिस्त्रीहरू सिकिहाल्यो भने नि यसो कर्नी सर्नी बोक्नुहुन्छ, पिलास सिलास यसो।
अनि यो ठुलो चाहिँ, अनि यो के अरे यो बस्ने सिटलाई निकै बाँध्नु भएको छ, डबल बाँध्नु भएको छ, यो चाहिँ किन?
हजुर यो साह्रो भएर क्या, यो सिट साह्रो भयो अनि पुरानो पनि भयो होइन।
नरम नरम बनाउनको लागि, नचक नचक।
हजुर नरमको लागि। हजुर
यस्तो आइडिया चाहिँ कसले दियो तपाईँलाई? अचम्मको आइडिया
अब तपाईँको अब दिमागमा त्यस्तो बसेपछि के गर्नु, दिमागमा अब के के बस्छ त्यही बनाइन्छ हिँडिन्छ होइन, त्यतिको लागि नै हो।
यो तपाईँको आफ्नै आइडियाले गर्नुभयो, कसैले आइडिया दिएको होइन
हजुर मेरो आफ्नै आइडिया यो।
यो?
हजुर
आदरणीय दर्शकवृन्द, तपाईँले यो साइकल देख्नुभएको छ होइन, उहाँ हुनुहुन्छ कामी तामाङ। तपाईँलाई कस्तो लाग्छ होइन उहाँको साइकल र उहाँको काम गराई प्लिज कमेन्ट गरिदिनु होला। अब के भन्न चाहनुहुन्छ तपाईँलाई मन पर्ने धेरै दर्शकबिनहरूले धेरै राष्ट्रबाट हेरिराख्नु भएको छ होइन, लगभग 14-15वटा राष्ट्रबाट के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनहरूलाई?
हजुर दर्शकबिन अब भन्नुपर्छ नि, अब उहाँहरू अब राम्रै होस्, अब यसो त भन्नु पऱ्यो।
ल एकपल्ट साइकल यतापट्टि निकालिदिनुहोस् न ल दर्शकबिनले भन्न।
ए हुन्छ। ओहो सुमन भाइ ल साइकल।
आदरणीय दर्शकबिन, अचम्मको हामी एकजना व्यक्तिलाई भेटाउन लागिरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ साइकलमा विभिन्न चिजहरू लगाएको र साइकलमा हेलमेट लगाएको साइकलमा हेर्न सक्नुहुन्छ। त्यसै गरिकन साइकलमा ऐना, त्यसै गरिकन भाँडा, यो बोतल, के के हो के के दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अचम्मको साइकल। आदरणीय दर्शकबिन, हामी अब लाग्दैछौँ उकालोतर्फ। यो हो धरान 15 र 5 जोडिने बरकोट खोलाको छेउ रहेको सुन्दर बस्ती शिवगंगा बस्ती आदरणीय दर्शकबिन, र हामी अगाडि बढिरहेका छौँ। र अस्तिको र पोहोर सालको खोलाले कस्तो असर गर्यो र त्यसै गरिकन यहाँका स्थानीयवासीहरू 2-2 हजार पैसा उठाएर स्काभेटर लगाएर कस्तो अवस्थामा छ त यो जाली बुनेको भन्ने विषयमा तपाईँलाई म पूर्ण रूपमा जानकारी दिन लागिरहेको छु। आदरणीय दर्शकबिन, ओहो हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ।
यो चाहिँ पहिला खोला यतातिर बग्थ्यो भने यता चाहिँ धरान 15 पर्छ भने उता चाहिँ धरान 5 पर्ने गर्दछ आदरणीय दर्शकबिन। र यो खोला चाहिँ धरान 15तिरै बग्थ्यो भने यो खोलालाई चाहिँ स्क्याभेटर लगाएर बीच बाटो, यहाँ बीच बाटो खोला यसरी लगेको छ आदरणीय दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। त्यति मात्र नभएर यहाँ स्थानीयवासी सबैजना मिलेर यहाँ यो तार नगरबाट, यहाँ वडाबाट सिफारिस गरेको नगरले चाहिँ 20 थान जाली दिएकोले यहाँ स्थानीयवासीहरूले यसरी जालीहरू पनि लाउनु भएको छ। हामीले दृश्य पनि देख्न सक्छौँ आदरणीय दर्शकबिन। र अझै आउने पानी छ, भदौरे पानी भन्ने त अझै बाँकी छ आदरणीय दर्शकबिन। भदौमा त झन् ठुलो पानी आउँछ। र अहिले चाहिँ यसरी स्थानीयवासीहरू सबै 2-2 हजार उठाएर स्क्याभेटर लगाएको छ भने अर्को चाहिँ वडाले सिफारिस गरेर धरान 15को वडा अध्यक्षले सिफारिस गरेर नगरबाट चाहिँ 20 थान जाली आएर यसरी स्थानीयहरू सबैजना मिलेर यहाँ जाली लाएको हामीले देख्न सक्छौँ आदरणीय दर्शकबिन। र पहिलाको भन्दा चाहिँ डरतास अलिक कमै भएको स्थानीयवासीहरूले जानकारी दिनुभएको छ। यो हो सुन्दर ठाउँ धरान 5 र 15 जोडिने यहाँ हेर्न सक्नुहुन्छ बगर पुल र मेयर हर्क साम्पाङज्यू यहाँ आउनुभएको थियो पुललाई बचाउनुको लागि। यहाँ स्थानीयवासीहरूले सबैले सपोर्ट गर्नुभएको थियो होइन, श्रमदान भव्य भएको थियो आदरणीय दर्शकबिन। र यो खोला छ, यो खोलाको छेउमै घर रहेको छ र स्थानीयवासीहरू निकै त्रासमा थिए र अहिले स्क्याभेटरले आइसकेपछि यो खोला यतापट्टि आउनुको साटो बीचबाट स्क्याभेटरले बीचबाट खोला बगाएपछि अहिले स्थानीयवासीहरू एकदम खुसी रहेको छ आदरणीय दर्शकबिन। र जे छ त्यही तपाईँलाई देखाउन लागिरहेको छु। र त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको श्रम अभियान चलिरहेको छ। तपाईँ हामी सबैजना सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सहभागी बन्नुपर्छ देश बनाउनुको लागि भन्दै आदरणीय दर्शकबिन अब लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छु। सबैको जीवनमा सुखी र खुसी रहोस् भन्ने कामना गर्दछु। सबैको जय होस्, नमस्कार।
खोलाको चाहिँ मेरो दीपक रसाइली, यही धरान 15 बरकोटमा बस्छु। खोलाको अब व्यवस्थापन भन्दा पनि हामीले चाहिँ यहाँ सबै गाउँटोल समितिहरू सबै मिलेर पैसा उठाएर चाहिँ गरेको। त्यसमा वडाले पनि 20,000 रुपियाँ दिनुभएको छ। अनि जाली पनि मेयर साहबले 20 वटा दिनु, त्यो पनि लगाइयो। त्यसको चाहिँ प्रत्येकमा यसो अब अलिअलि सबैले मिलेर 2,000 3,000 होइन गरेर जब 30-35 घन्टा जस्तो चाहिँ काम गरिराखेको छौँ गरेर। अब यो अहिले यति चाहिँ गनेको छैनौँ कि हामीले, घर त धेरै छ होइन, कसैले 4,000 पनि दिनुभएको छ, कसैले 2,000, अब पर परकोले 500 पनि दिनुभएको छ होइन। त्यस्तै गरेर अब तपाईँको 1,20,000-30,000 उठ्यो होला, 30-35को हिसाब गरेको थिएन। अब उठेर सबैलाई उठाएर अनि तपाईँको उब्रिएको पैसाहरूले चाहिँ जाली किन्ने भनेको छौँ। तर त अब त्यो खोला च्यानलले अब खासै उता हुँदैन, तै पनि अब 50मा होइन ए 100मा यसो 50% चाहिँ अलिक ढुक्क भएको छन् अब सबैजना होइन। सिधै आएर हान्नुभन्दा बिचबाट खोला बगिराख्दाखेरि अलिकति होइन मान्छेलाई डर चाहिँ हराएको छ। तर अब जालीहरू अब हामीले माग गरेको छौँ, अब मेयर साहबलाई पनि गएर निवेदन हालेको छौँ होइन, र परदेशतिरबाट पनि दिन्छु भनेर उहाँज्यूहरूले पनि तपाईँले अब जाली आएर चाहिँ हामी आफै श्रमदान गरेर हाल्ने भनेर चाहिँ कुरा भइराखेको छ। अब जाली आएको छैन, एकदम राम्रो उहाँले त्यो समाधानबाट अब त्यो बजेट पारेर ठेक्का दिएर भने अब तपाईँको 20-25 लाख काम चाहिँ उहाँले एकै दिनमा गरिदिनु भएको छ। धेरै खुसी लाग्यो, त्यो चाहिँ धेरै राम्रो हो। हामी पनि गयौँ, सहयोग गऱ्यौँ। मैले अब पानीहरू पनि तपाईँको 10 कार्टन जति दिएँ त्यहाँ श्रमदान गर्नेहरूलाई, त्यो मेरो होटल छेउमा परेकोले गर्दाखेरि। हजुर, योजना त पहिलेदेखि हो। यो बाटोले चाहिँ अब मैले नै पहिले अब तपाईँलाई थाहा छ अध्यक्षता गरेर चाहिँ बनाएको बाटो हो होइन। हामीले 60-40 गरेर त्यसमा चाहिँ कतिपय अब पैसाहरू उठेको छैन, त्यही भएर रोकिएको। लगभग यो त बनिसक्ने हो। अब सरकारले पनि अब नगरपालिकाबाट वडाबाट पनि बजेट दिन्छु भनिरहेको, तर यही कम्प्लिट त भयो, तर अब हामीले बनाउने मान्छेहरूको चाहिँ अब भइसक्यो, त्यही भएर चाहिँ रोकिएको जस्तो लाग्छ मलाई चाहिँ।
आदरणीय दर्शकबिन, यतिखेर हामी टिएल अध्यक्षज्यूसँग हामी कुराकानी गर्दैछौँ। अध्यक्षज्यू स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। अध्यक्षज्यू, त्यसै गरिकन हाम्रो यता धरान 15 वार्ड अध्यक्षज्यूले 20,000 पैसा दिने थियो होइन, यो कुरा कहाँ पुग्यो, यो विषयमा जानकारी दिनुहोस् न अध्यक्षज्यू। हजुर।
कागजपत्र लगभग पुग्न आँट्यो अथवा अझै बाँकी छ कागजपत्र मिलाउनुको लागि, के छ अध्यक्षज्यू? यता हाम्रो दीपक सरलाई एउटा यहाँ अलिकति
हुन्छ।
एकछिन मान्छे यहाँ दीपक सरलाई एउटा बिल माग्नु भएको थियो, त्यो बिल आउने बित्तिकै 20,000 पाउनुहुन्छ होइन? त्यसै गरिकन आदरणीय दर्शक यतिखेर हामीसँग हुनुहुन्छ टिएल अध्यक्ष रत्न कुमार नेम्बाङज्यू। र त्यसै गरी शिवगङ्गा बस्तीको जुन बाटो छ कालो पत्रे अथवा टाइल, यो चाहिँ कहिलेसम्म समापन हुन्छ होला अध्यक्षज्यू? हजुर हजुर।
ए त्यो त होइन।
ए होइन, यो धरान 15 शिवगङ्गा बस्तीको जुन बाटो बनाउने थियो नि कालो पत्रे अथवा टाइल, यो चाहिँ अब कहिले बन्छ, के छ योजनाको बजेट, यो विषयमा भनिदिनुहोस् न अध्यक्षज्यू। हजुर हजुर, बन्नु त बन्छ नि होइन अध्यक्षज्यू यो? हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद अध्यक्षज्यू। आदरणीय दर्शक यतिखेर हामीसँग हुनुहुन्थ्यो टिएल अध्यक्ष रत्न कुमार नेम्बाङज्यू, धरान 15। ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई, धेरै दर्शकवृन्दले हेरिराख्नु भएको छ,
अब जाँदै हाम्रो नमस्ते अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब होइन गरेर त्यो हेरिदिनु हुन सबैजनाले भनेर भन्छ हाम्रो भाइको।
अनि यहाँको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ खोला?
यहाँको विषयमा त अब देश विदेशमा हेर्नु, अब यो बगरकोटमा पहिले धेरै नाम चलेको ठाउँ हो, अलिक हल्का यो खोलाले चाहिँ डिस्टर्ब गरिरहेको छ। त्यसमा साथ सहयोग भन्दा पनि अब धेरै समस्याहरू भइरहेको छ होइन। हामीले आफै गरिरहेका छौँ, वडाले अब नगरपालिकाले पनि गरिरहेको छ। अब अरू त के भन्नु होला होइन।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.